नमस्कार, कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुनिराख्नु भएको छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले पछिल्लो समय चुनाव केन्द्रित बनाएका छौँ। सन्दर्भ विशेषमा चुनावसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग छलफल र बहस गरिरहेका छौँ। दाङको क्षेत्र नम्बर 3 मा 23 जना उम्मेद्वार चुनावी मैदानमा रहनु भएको छ। तीमध्ये नेपाली कम्युनिस्ट पार्टीबाट दाङको क्षेत्र नम्बर 3 मा धनबहादुर मास्की उम्मेद्वार रहनु भएको छ। उहाँले चुनावी अभियानमा खटिएको अवस्थामा नागरिकबाट प्राप्त प्रतिक्रिया र आगामी योजना के छन्, यो विषयमा हामी छलफल गर्दैछौँ। स्वागत छ सर यहाँ।
धन्यवाद।
कतिको दौडधुप चलिरहेको छ?
चुनाव नजिकै छ,
हजुर,
24 घन्टै दौडमा छौँ भन्दा हुन्छ। सुत्न पनि राम्रोसँग पाइएको छैन।
कस्तो?
धेरै मागहरू छ, ती ठाउँहरूमा पुग्ने, संवाद गर्ने, त्यहाँका गुनासोहरू सुन्ने, आफ्नो एजेन्डा लिएर जाने क्रम जारी छ।
हजुर, परदेश हुँदै सङ्घीय संसदको यात्रामा हुनुहुन्छ, यात्रा कतिको सहज देख्नु भएको छ?
होइन, पहिलो कुरो चुनावी प्रतिस्पर्धा हाम्रो यो जुन प्रणाली छ, यो प्रणालीमा कस्तो कस्तो मनोविज्ञान र विधि स्थापित भयो भने जनताको घरमा नपुगी नहुने है।
हजुर,
यदि चाहिँ पुग्न सकियो भने के अरे जनता खुसी हुने, तर चाहिँ पुग्न त सकिँदैन।
खुसी हुने। हजुर, हो,
अधिक कोसिस गरिरहेको सन्दर्भमा मैले जति प्रयत्न गरेको छु, प्रयत्नका बावजुद पुगेका ठाउँहरूमा पुगेँ, पुग्न नसकेका ठाउँहरूमा पनि यही सन्देश मार्फत दुखी नभइदिन, हाम्रो खास गरी हाम्रो एजेन्डा बुझिदिन अनुरोध गरेको छु।
त्यही त। अब आम मतदाताले धनबहादुर मास्की नेतृत्व एउटा शासकभन्दा पनि सेवकको रूपमा चिन्छन्। त्यो सरलताको एउटा बाहिर त्यो किसिमको प्रशंसा हुन्छ र यहाँले पनि त्यो अनुभूति गर्नुभएको छ। बाहिर मतदाताको प्रतिक्रिया पाउँदाखेरि खास गरी जनताको नेता धनबहादुर मास्की हुनुहुन्छ भन्ने एउटा धेरैलाई चाहिँ छाप परिरहेको छ। तर यो चुनावी मैदानमा अब एकजना मात्रै पास हुने हो, अरू सबै 23 जनामा 22 जना त अरू हामी उपविजेता नै हुने हो, सबै विजेता हुन सक्ने अवस्था छैन। यो अवस्थामा कतिको सहजता अब मतदाताको प्रतिक्रिया साथ सपोर्ट पाइएला भन्ने आशा के छ?
होइन, पहिलो कुरो त हामीले राजनीतिक संस्कार के बसाल्यौँ भन्ने हो। अब राजनीतिक संस्कारका हिसाबले हेर्दा हाम्रो राजनीतिक संस्कार अस्वस्थ प्रकृतिको छ।
एकदम हजुर
यो अस्वस्थ प्रकृतिको राजनीतिक संस्कारलाई हामीले जबसम्म परिवर्तन गर्न सक्दैनौँ, एउटा स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट जनताको बिचमा आफ्नो एजेन्डा लिएर जानुपर्ने हो र हाम्रा एजेन्डाहरूलाई जनताले पहिचान गरेर जुन एजेन्डाले कन्भिन्स गर्छ, साँच्चीकै देशको परिवर्तन बोकेको हुन्छ, त्यो कुराबाट के अरे चाहिँ सहज सहज परिस्थितिको बिचबाट जाने वातावरण तयार गर्नुपर्ने हो। तर अस्वस्थ छ। यो अस्वस्थ संस्कारलाई स्वस्थ बनाउने मेरो अभियान हो।
हजुर,
त्यसकारण एउटा सद्भावको राजनीति बसाल्ने मेरो कोसिस छ। राजनीतिक आस्था आफ्नो ठाउँमा छ, राजनीति गर्ने आफ्नो कुरा हो, तर कसैमाथि पूर्वाग्रह साधेर कसैको आलोचना गरेर मेरो राजनीति बन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हो, त्यही त। अहिले राजनीतिक संस्कार कस्तो देखिन्छ भने आफ्नो राम्रो कुराहरू प्रचार गर्ने भन्दा पनि अरूको नराम्रो कसरी हुन्छ त्यसलाई चाहिँ डाउन गराएर आफू चाहिँ अगाडि जाने भन्ने, त्यो पनि चुनावको मुखमा अघि पछि त त्यो आवश्यक नै छ, किनभने जनताले नराम्रो कुराहरूको त त्यो त बाहिर चाहन्छन्, नराम्रो कुरा त बाहिर त्यो आयो भने जनताले बुझ्न पाउँछन्। तर चुनावको समयमा त्यो चुनावी एजेन्डा मात्रै, त्यो चुनावी आफ्नो राम्रो एजेन्डा भन्दा पनि अरूको चाहिँ कसरी हुन्छ उसलाई चाहिँ कटाक्ष गरेर के गरेर।
होइन, त्यसमा यस्तो छ, कतिपय राजनीतिक दल र त्यो दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूको कारण नै यस्तो विषयहरू आएको हो।
हजुर हजुर
र यो चुनावी मुखमा आइपुगेर कसैको कमजोरी भेटुला र मैले त्यसबाट रजाइ गरौँला भन्ने जुन मनोवृत्ति छ नि, यो नै सबभन्दा गलत मनोवृत्ति हो।
हजुर,
त्यसकारण मेरो भनाइ के हो भने हामीले राम्रो गर्न सकेकै सकेनौँ, पहिला आफूले आफूलाई हेरौँ, होइन? राजनीतिक कर्मीले त आफूलाई हेर्नु पर्यो नि, आफूलाई सच्याउन तयार रहनु पर्यो नि।
एकदम
यदि राम्रो गर्न सकिएको छ भने अरूको आलोचना अरूको कमजोरी खोज्दै हिँड्नु पर्ला र?
आवश्यक छैन।
आवश्यक छैन।
हजुर।
त्यसकारण यो मान्यता नै गलत मान्यता हो।
विपक्षीहरूले तपाईँलाई के आरोप लगाउनुहुन्छ भने संसद प्रदेश सांसदको त्यो जुन अझै बाँकी कार्यकाल थियो त्यो पुरा नगरेर सङ्घीय सांसदको यात्रामा हिँड्नु भएको छ, खास गरी मतदातालाई धोका भयो भन्ने त्यो आरोप लाग्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, पहिलो कुरो त हामीले बुझ्ने कुरा कहाँ हो भने हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली र शासकीय स्वरूपमा जे अभ्यास गऱ्यौँ नि, यो विगत 10 वर्षको अभ्यासले करिब करिब हामी यो प्रणाली त फेल भयो भन्ने नै हो मेरो प्रष्ट धारणा।
हजुर हजुर।
जब यही प्रणाली यही प्रक्रिया विधि मार्फत हिँड्ने हो भने म आफै प्रदेश संसद र अर्थमन्त्री भएको मान्छे हो है। मैले त केही गरौँ भन्ने थियो नि त। सिङ्गो हाम्रो लुम्बिनी प्रदेशलाई केही परिवर्तन दिन सक्नुपर्छ, जनअपेक्षा अनुसार कार्य गर्न सक्नुपर्छ, सङ्घीयताको मर्म र भावना अनुसार हामीले सङ्घीयतालाई प्रमाणित गर्न र सफल बनाउन सक्नुपर्छ भन्ने मान्यता बोकेर काम सुरु गरेको। तर अस्थिरताको मारमा परेको म सांसद मन्त्री, म यही बाटो मार्फत मैले जति निकास दिन प्रयत्न गरे पनि, केही राम्रो गर्छु भनेर सपना देखे पनि म सफल हुन सक्दैन।
त्यही त सुशासन जुन कुरा त्यसको कुरा त छँदैछ, खास गरी संविधानले दिएको व्यवस्था बमोजिम नै सरकार स्थिर हुन नसक्नुको एउटा त्यसको कारणले अहिले भदौ 23 र 24 गतिको त्यो आन्दोलन पनि त्यो कारण पनि देखिन्छ जस्तो लाग्छ होइन। यहाँहरूको पार्टी पनि कुनै समय एमालेसँग एक हुँदाखेरि जुन नागरिकले अब स्थायी सरकार हुन्छ, अब साँच्चीकै 10 वर्षसम्म चाहिँ हामीले केही नै एउटा त्यो एउटा ठुलै परिवर्तन पाउँछौँ भन्ने आशा पनि बोकेका थिए, तर बिचमा टुटफुट आउने र त्यो कारणले सरकार हजुर
हो, यही कुरामा म आउँदै थिएँ। यही कुरामा हामीले राजनीतिक दलहरूलाई विरोधको नाममा विरोध मात्रै गरेर पनि हुँदैन। दल अथवा कुनै पनि राजनीतिक पार्टीका हिसाबले उद्देश्यका कुरा गर्दा गलत कसैको पनि हुँदैन है।
हजुर एकदम
तर हामीले प्रणाली के बनायौँ भन्ने कुरा हो, संविधानमा हामीले बाटो के रोज्यौँ भन्ने कुरा हो। यो बाटो नै जब हामी दक्षिण जाने बनायौँ त हामी उत्तर कसरी पुग्छौँ है? त्यो भनेको खास गरी शासकीय स्वरूप र निर्वाचन प्रणालीमा हामीले जुन विधि अवलम्बन गरेका छौँ यसमा नै कमी हो, यसमै कमी हो।
हजुर यसकै कारणले अस्थिरता छ। हजुर।
यसकै कारणले अस्थिरता जन्मिएको हो। अस्थिरताको मारमा कुनै व्यक्ति मात्रै होइन, यो देशै परेको हो नि। त्यसकारण त्यो स्थिरता पैदा गर्नु छ, त्यो सुशासन कायम गर्नु छ। त्यसको लागि संविधानमा रहेका कमीहरूलाई हामीले परिमार्जन गर्नु छ। त्यो भनेको शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने कुरा र निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक नबनाउँदासम्म न यो देशमा स्थिरता आउनेवाला छ, न सुशासन कायम हुनेवाला छ। त्यसकारण यो प्रणाली सुधार गर्नको लागि, यो बाटो नै फेर्नको लागि संविधान संशोधन गर्नुपर्ने भयो नि। त्यो संविधान संशोधन गर्ने थलो भनेको प्रतिनिधि सभा भयो। प्रतिनिधि सभा सदन भएको हिसाबले अब मैले प्रदेश सांसद मार्फत त्यो कार्य गर्न नसक्ने भएँ र पश्चिम दाङको 3 नम्बर क्षेत्रवासीको पनि म प्रतिको जुन सद्भाव, अगाध माया छ, केही गर्न सक्छ है भन्ने मान्यता जे स्थापित भएको छ र मेरो जे कोसिस छ त्यो कुरालाई व्यवहारत कार्यान्वयन गर्ने थलो भनेको प्रतिनिधि सभा संसद भएको हिसाबले मैले भइरहेको संसद छोड्नु परेको हो र यो चुनावी प्रतिस्पर्धामा आएको।
भनेपछि प्रदेश सांसद हुँदाखेरि जुन किसिमको एउटा अनुभव दक्षता यहाँलाई हासिल भयो, त्यो अब चाहिँ सङ्घीय सांसद यदि जनताले निर्वाचित गराउनु भयो भने, आम नागरिक मतदाताले विश्वास गर्नुभयो भने सङ्घीय सांसदमा चाहिँ यहाँले त्यो रूपमा व्यवहारिक रूपमा यिनी कानुनको कुराहरू चेन्ज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी होस् या अरू कुराहरू, यो चाहिँ परिवर्तनका लागि यहाँको चाहिँ त्यतातिर चाहिँ ध्यान हुन्छ।
मेरो उम्मेदवारी भनेकै यो देशमा रहेको हाम्रो संविधानमा रहेका कमीहरूलाई संशोधन नगरी, परिमार्जन नगरी धरै छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा ल्याउनु भयो, खास गरी त्यो कतिको सम्भव देख्नुहुन्छ? अब नेपालमा त अब धेरै पार्टीहरू छन्, अब त्यो एउटा पार्टीले 2/3 अथवा त्यो बहुमत प्राप्त गर्न नसकिरहेको अवस्था छ। यो अहिलेको निर्वाचनले पनि त्यो बहुमत दिन सक्ने अवस्था देखिँदैन, अरू पार्टीसँग मिलेर सम्भव छ?
होइन, राष्ट्रिय मुद्दामा
हजुर
यो देशको स्वाधीनताको निम्ति, यो देशको राष्ट्रियताको निम्ति, परिवर्तनप्रतिको जनताको जुन चाहना छ है, त्यो चाहना पुरा गर्नको निम्ति अस्ति भर्खर जेनजी जन्मिए।
हजुर।
जेनजी भनेको को हो? हाम्रो छोराछोरीहरू।
हाम्रो छोराछोरी। हजुर।
हाम्रो छोराछोरीले बुझिसक्यो, हामीले बुझ्नु पर्दैन?
हजुर।
स्थिरता लिएर आउनु पर्दैन कि अस्थिरताको बिचमा धमिलो पानीमा माछा मारिरहने होला र?
हो हो।
त्यसकारण यो देशलाई यथास्थितिमा बस्न कुनै पनि हालतमा छुट छैन। परिणाम जस्तो आउला, परिणाम जस्तो आउला, तर परिणाम जस्तो आएको छ त्यो परिणामले पनि त्यो 2/3 बहुमतले मात्रै भन्दैन मैले, 100% संसदले यो हाम्रो संविधानलाई संशोधन गर्न सहमत हुनुपर्छ, अनि मात्रै स्थिरता पैदा स्थायित्वको लागि।
स्थायित्वको लागि।
होइन भने हामी यथास्थितिमा किन बस्छौँ? त्यतिखेर फेरि जनताले मूल्याङ्कन गर्ने कुरा हो।
हो। जस्तो हामीले परिवर्तन अब जुन किसिमको हामीले एउटा जनताले खोजिरहेको छ, अब अहिले हामीले 2000 खास गरी यहाँहरू शान्ति प्रक्रियामा आइसकेपछि एउटा यो केही नै परिवर्तन हुन्छ, हुँदै नभएको होइन, तर अपेक्षाकृत परिवर्तन हुन नसक्दाखेरि नागरिकमा यो किसिमको वितृष्णा बढिरहेको देखिन्छ। अब साँच्चीकै केन्द्रमा जाने दलहरू यहाँले भन्नुभयो 100% मिल्नुपर्छ, त्यो सम्भव फेरि देखिन्न। किनभने अहिले पनि एकअर्काप्रति अहिले हामीले चुनावकै समयमा हामीले देखिरहेका छौँ विभिन्न कुराहरू, कतिपय ठाउँमा त अझ त्यो फेक कुराहरूलाई चाहिँ साँच्चीकै हो कि भनेर बनाइदिने त्यस्तो कुराहरू पनि बाहिर आइरहेको छ। यसले चाहिँ
होइन, यस्तो हो, असम्भव भन्ने कुरा केही पनि छैन।
हजुर
अब नेपाली समाज र यो समाजमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको अन्तिममा फेरि एउटा सही निष्कर्षमा पुग्ने एउटा संस्कार छ।
हजुर
मैले दल विशेषका आधारमा आरोप प्रत्यारोप चाहिँ गर्न चाहन्न।
हजुर।
हामी दलहरूले बुझ्ने कुरा मात्रै के हो भने जनताको परिवर्तनप्रतिको चाहनालाई संस्थागत गर्न नसक्ने दल यो देशमा दल भएर किन बस्नु पर्यो, होइन? त्यसकारण यदि हामीले परिवर्तन दिन सकेनौँ भने हामीले व्यवस्था त फेर्यौँ नि, राजतन्त्रको अन्त्य गऱ्यौँ नि, गणतन्त्र ल्यायौँ नि, तर यो व्यवस्थाभित्र जनताको अवस्था फेरिनु पर्दैन र? जनताको अवस्था फेरिनको लागि सुशासन र स्थायित्व कायम हुनु पर्दैन र? भन्दा यो त साझा कुरा हो, साझा मुद्दा हो। त्यसकारण हाम्रो त यो चुनावको पहिलो उम्मेदवारीको पहिलो चाहिँ एजेन्डा भनेकै संविधान संशोधन गर्न, यो देशको स्थायित्व र सुशासनको लागि संविधान संशोधन हो। त्यो भनेको निर्वाचन प्रणाली र शासकीय स्वरूपलाई हामीले जसरी जुन विधिको अभ्यास गऱ्यौँ त्यो विधिबाट सम्भव छैन।
अहिले खास गरी पछिल्लो समय एउटा के ट्रेन्ड बनेको छ भने जलाउने र गोली चलाउने, यो चाहिँ यो दुईटा चलिरहेको छ।
होइन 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 होइन, मैले तपाईँको यो प्रश्नलाई सुरुमै मैले रोक्न चाहन्छु। यो जसरी चाहिने भाष्य बनाइएको छ नि, यो गलत छ, यो गलत।
हजुर,
जेनजी भनेको को? जेनजी भनेको हाम्रो छोराछोरी।
त्यही त।
हाम्रो छोराछोरीले बरु बुझेर भने यो देशमा स्थायित्व चाहियो, यो देशको कुशासन अन्त्य हुनु पर्यो, सुशासन चाहियो, बन्द गरिएको सामाजिक सञ्जाल खोल्नु पर्यो, हो।
ठुलो माग थिएनन्।
यही ठुलो माग त थिएन।
हजुर हजुर।
यो कुरालाई तत्कालीन सरकारले सम्बोधन गर्न चाहेको भए हो, के अरे कानुन सम्मत ढङ्गले विषयवस्तुलाई सहजीकरण गरेको भए आन्दोलन हुने थिएन,
त्यहाँ सामाजिक सञ्जालको विषय मात्रै थिएन, सुशासनको विषय प्रमुख थियो।
थिएन। हो भन्दा त्यो आन्दोलन नभएको स्थितिमा यो परिवेश आउने थिएन। तर आन्दोलन भयो। त्यो आन्दोलनको व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल सरकारको कुरा त सापेक्ष छ, होइन, विभिन्न दल विशेषले बनेको सन्दर्भ हो। तर नेपालको सुरक्षा अङ्ग त्यति कमजोर छैन है कि आन्दोलनहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा जसरी कमजोर साबित गराउने कोसिस गरेर सुरक्षा अङ्गलाई, यति कमजोर हाम्रो देशको सुरक्षा अङ्ग छैन।
हजुर।
व्यवस्थापन गर्न सक्छ, विभिन्न विधिहरूको प्रयोग गर्न सक्छ, तर अन्तिम विधि जसरी चाहिने प्रहार गरियो, दमनको नीति लिइयो युवामाथि, बच्चाहरूमाथि है, त्यसले के गर्यो भने अन्तत थप देशलाई चाहिने के अरे जटिलतातर्फ ढकेलेको हुनाले देश जल्न सुरु गरेको हो।
निहत्था युवामाथि। हजुर।
भले जेनजीहरूको पवित्र भावनामाथि देश जलाउने भन्ने उद्देश्य थिएन, यसमा हामी प्रश्न हुनुपर्छ। तर देश त जल्यो, देश त जल्यो, घुसपैठ पनि भयो।
है, घुसपैठ त भयो है, गुमाउनु पर्यो भन्दा त्यो घुसपैठ हुने, त्यो देश जल्ने वातावरण गरायो कसले?
76 जना युवा नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो।
यसको बारेमा हामी समीक्षक हुनु पर्दैन र? त्यसको लागि तत्कालीन सरकारमा रहेका दलहरूले आत्मसमीक्षा गर्नु पर्दैन र?
त्योमा त त्यो उनीहरूले आत्मसमीक्षा गरेको देखिएन। यद्यपि त्यो आन्दोलनको नेतृत्व अहिले यहाँहरूले यहाँको पार्टी र रासोपाले गरेको हो भन्ने बाहिर चाहिँ त्यो किसिमको आउँछ, यहाँहरूले चाहिँ उस्काएको भन्ने।
त्यस्तो चाहिँ हुँदै होइन, हुँदै होइन।
हजुर,
हाम्रो पार्टीले प्रष्ट रूपमा भनेको कुरा कहाँ हो भने 2/3 दम्बबाट यो देशमा जे पनि गर्न पाइन्छ भन्ने जुन नकारात्मक भाष्य स्थापित गर्यो नि तत्कालीन सरकारले, त्यो नै हो नि प्रमुख कारण त। त्यो चित्र देखिसकेपछि सदनमा र सडकमा दुवै ठाउँमा हाम्रो पार्टी नेतृत्वले त प्रष्टसँग भनेको छ नि, जनता जाग्यो भने यो देशमा ठुला ठुला शासनहरू ढलेको इतिहास हो। राणा शासन कहाँ गयो, पञ्चायत कहाँ गयो, राजतन्त्र कहाँ गयो? अब अर्को राजा, अर्को पार्टी राजा बन्न खोजेर होला र यो समाजमा सम्भव होला र?
एकदम
है, त्यो सन्दर्भमा स्पष्ट रूपमा भनिएको कुरा हो। यो देशमा प्रतिकार हुन सक्छ, आन्दोलन आउन सक्छ, सिंहदरबार घेरिन सक्छ भनेर भनेको हो। त्यो कुरा त देखेको हो नि। त्यही कुरा अन्ततः जेनजीहरूले देखाएको कुरा हो, जेनजीहरूले त्यो कुराको पुष्टि गरेको कुरा हो। तर यसमा न कुनै दलको समर्थन थियो, न कुनै आयोजना योजना थिएन।
योजना भनेपछि संयोग मात्रै भन्न सकिन्छ त्यसलाई।
त्यसलाई चाहिँ संयोग होइन, यो परिदृश्य त देखिएको थियो नि त। मैले त यहाँ संक्षिप्तमा मात्रै भन्न चाहन्छु, नेपाली समाजको धैर्यताको बात पनि भन्न चाहन्छु। धैर्यताको समय भनेको प्रत्येक 10 वर्ष रहेछ, पुष्टि भयो है, तथ्यमै भनिदिन्छु होइन। 2007 सालको राणा विरोधी आन्दोलन है, 17 सालको प्रतिगमन, राजा महेन्द्रले पञ्चायत ल्याएको कुरा, 28 सालको झापा विद्रोह, 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, 10 वर्षको जनयुद्ध, 62 पछि 72 सम्मको संविधान निर्माण र 72 पछिको 82 सालको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास र गणतन्त्रको देशमा हामीले गरेको जुन राजनैतिक क्रियाकलाप छ त्यो कुशासन छ, जसबाट आजित जनता आक्रान्त बनेर विद्रोहमा निस्किने कुरा त स्वाभाविक हो नि।
त्यसपछि 17 साल। हजुर, संविधान निर्माण हो। यो 10-10 वर्षमा भइरहने यो अस्थिरता, यो विद्रोहलाई अब के गर्नुपर्छ, के गर्नु पर्ला? राजनीतिक दल यहाँहरू जस्तो नेतृत्वले के गर्ने?
होइन, मैले अघि भने, मैले प्रदेश संसद छोड्नुको कारणमै मैले बोलिसकेँ है।
हजुर हजुर,
यही कुरामा हाम्रो पार्टीले 2064 सालमै भनेको कुरा हो। हाम्रो पार्टी दूरदर्शी छ, मैले यो कुरा यहाँहरूलाई भन्न चाहन्छु है। 2064 सालमै हाम्रो पार्टीले भनेको थियो, यही कुरा देखेर बोलेको थियो, यो देशमा स्थिरता र विकासको लागि, समृद्धिको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको लागू गर्नुपर्छ। राष्ट्रपति कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको भूमिका के अरे व्यवस्थामा जानुपर्छ भन्दा प्रचण्डलाई भित्ते राष्ट्रपति भनेको कुरा पनि म स्मरण गर्न भन्छु सबैलाई है।
त्यति बेला उठेको थियो खास हो।
तर आज जेनजीले त बुझ्यो नि,
त्यही त अब यहाँहरूका केही मुद्दाहरू पक्कै पनि समय सापेक्ष त्यो आम नागरिकको चाहना बमोजिम छन्। यद्यपि यहाँहरूको पार्टी बीचबीचमा चोइटा पर्ने, बीचबीचमा टुटफुट आउने, जसका कारणले फेरि यहाँहरूको पार्टीप्रतिको एउटा विश्वास।
होइन। यो हाम्रो लागि दुःखद कुरा हो।
हजुर
हाम्रो पार्टी एउटा आदर्शवादी पार्टी हो, सिद्धान्तनिष्ठ पार्टी हो, यो देशको विकास र समृद्धि र समाजवादको यात्रामा जाने पार्टी हो।
हजुर
हाम्रो उद्देश्य भनेको नेपाली विशेषताको समाजवाद स्थापना गर्नुपर्छ र नेपाली समाजलाई समानताको अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्यता बोक्छौँ। हामी त्यही यात्रामा छौँ। यो यात्रामा अगाडि बढ्दै गर्दा पार्टीभित्र आउने अन्तर्द्वन्द्व, त्यसपछिका फुटले पक्कै पनि हामीलाई कमजोर बनाएको छ।
हजुर।
तर हामी पुनर्सङ्गठित भइसकेका छौँ। अहिले हामीले कम्युनिस्ट केन्द्रको रूपमा नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। हामीले समाजवादी वामपन्थी घटकहरूलाई दिनानुदिन मिलाइरहेका छौँ र एउटा बलियो पार्टीको रूपमा यो देशमा वामपन्थी जनमतलाई हामीले एक ठाउँमा केन्द्रित गर्दैछौँ। हामीलाई आशा छ, हामीलाई विश्वास छ, जनतामा रहेको जुन परिवर्तनप्रतिको चाहना र समाजवादमा पुग्ने जे लक्ष्य छ त्यसमा हामीले नै नेतृत्व गर्नेछौँ।
तर कुर्सीको लागि जस्तो तछाड मजाड गर्ने, कुर्सीका लागि एउटा पार्टी नै फुट्ने अवस्था अथवा त्यो देश नै अस्थिर अवस्थामा आउने अवस्था यो हिजोको अभ्यासले देखिन्छ। भोलिका दिनमा चाहिँ त्यो नआउनका लागि चाहिँ पार्टीहरू किन जिम्मेवार बन्न सक्दैनन्? यहाँहरूको पार्टी किन जिम्मेवार बन्नन्?
यो पनि फेरि भन्छु म, दोहोऱ्याएरै भन्छु म, यही शासकीय स्वरूप र निर्वाचन प्रणालीले गरेको बाटो हो, देखाएको बाटो हो। तपाईँ जसरी चाहिने बाटो बनाउनु भयो नि, तपाईँले राम्रो बाटो बनाउनु भयो, ब्ल्याक टप गराउनु भयो, चिल्लो बाटो बनाउनु भयो, सजिलै हिँड्नुहुन्छ। जब बाटै तपाईँ चाहिने बनाउनु हुँदैन, उपट खापट छ, तपाईँ उफ्रिँदै हिँड्नुपर्छ नि त, दुर्घटना निम्तिन्छ नि त।
त्यहाँ दुर्घटना निम्तिन्छ।
बाटै तपाईँको चाहिने हामीले सही बनाएका छैनौँ, बनाएनौँ।
हजुर,
त्यस कारणले यो विषय चाहिँ फेरि सिधै चाहिने संविधानसम्म त्यो कानुनमा जुन शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आइपुग्छ। मैले फेरि भने है, यो कुरोमा भने मैले दिन सक्छ।
यो निर्वाचनले निकास दिन सक्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हामीले गऱ्यौँ भने दल विशेष त्यो त जसको जनमत बेसी हुनेछ, जसलाई जनताले विश्वास गर्नुहुनेछ उनी आउने हो नि।
हजुर,
जब राष्ट्र प्रमुख को व्यवस्था हामीले गऱ्यौँ, कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गऱ्यौँ भने स्वत त्यो त एक कार्यकालको निम्ति त राम्रो गरे पनि नराम्रो गरे पनि यो समाजमा रहिरहने भयो नि, स्थायित्व कायम हुने भयो नि।
5 वर्ष कम्तीमा। हजुर, हो,
र फेरि निर्वाचन प्रणालीलाई हामीले जसरी पूर्ण समानुपातिक भन्यौँ, पूर्ण समानुपातिक बनाएको सन्दर्भमा हुन्छ के भन्दा यो मिश्रित प्रणालीको अवधारणाबाट साम दाम दण्ड भेदको प्रयोग गरेर मैले जसरी पनि चुनाव जित्न पर्यो हो, मैले जसरी पनि चुनाव जित्दै गर्दा त्यो जितेपछिको अवसरमा मैले गर्छु के त्यो सामदामको प्रयोग गरेको मान्छेले गर्छ के भन्दा त्यो नीति निर्माण अनि त्यो खर्च होइन, त्यो विधि मार्फत पुगेको मान्छेले त निकास खोज्छ, त्यसलाई रिकभर गर्न खोज्छ है।
खर्च यो जुन त्यो खर्च, हजुर, रिकभर गर्नु अनि
भन्दा जब नीति निर्माण र सत्ताको पहुँचमा पुगेको प्रमुख मान्छे नै त्यसको दिमागमा रिकभर गर्नेछ भयो भने अनि देश हित हुन सक्छ?
भयो भने अरू आफ्नो हितको लागि हुने भयो, उसको हितको लागि हुने भयो, जनताको हितको लागि हुने।
हुँदैन। र राजनीति त कमाइ खाने भाँडो हुने भयो भन्दा राजनीतिक यो संस्कारलाई परिवर्तन गर्नु छ।
हजुर,
त्यसकारण हामीले पूर्ण समानुपातिक भन्यौँ। सांसद हुने मान्छेले एक सुका लगानी गर्नु परेन। त्यो संसद भइसकेपछि उसको कार्य भनेको कानुन बनाउने मात्रै रहने भयो है, सरकारमा पुग्ने होइन।
त्यही त एकदम।
यति भइसकेपछि राजनीतिक शुद्धता हामीले नेपालमा कायम गर्न सक्छौँ।
यो पूर्ण समानुपातिक पनि फेरि कस्तो भइदियो भने अहिलेको समानुपातिक व्यवस्था, अहिले 110 सिट जुन व्यवस्था छ, अब त्योमा फेरि कस्तो भइदियो भने यसलाई चाहिँ दुरुपयोग गर्ने भइदियो कि।
समानुपातिक छ।
अब साँच्चीकै यहाँहरूको नीति पूर्ण समानुपातिक यहाँले भने जस्तै त्यो प्रत्यक्ष जुन
दुरुपयोग यहाँनिर हुन्छ। जब पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा देश जान्छ, त्यसमा विशुद्ध राजनीतिज्ञ, देशको विज्ञ, कानुन बनाउन जान्ने, कानुनमा पारङ्गत भएका मान्छेहरू अथवा कानुनको निम्ति मात्रै जाने विधि हो त्यो पूर्ण समानुपातिक भनेको। जब त्यसमा सत्ता जोडिन्छ नि है, संसद, संसदप्रति सत्ता, त्यो अवसर जोडिने बित्तिकै मान्छे लोभी पापी भएको हो नि।
त्यही त
त्यो अवसर नदिने भन्यौँ नि त हामीले है।
यो अहिलेको पनि त्यो व्यवस्था यहाँले भने जस्तै विज्ञ व्यक्ति जानु पर्थ्यो अहिले पनि यो 110मा पनि, तर त्यसमा पनि यो विगतको अभ्यासले चाहिँ त्यो देखाउँदैन, त्यो भएर पूर्ण समानुपातिक।
होइन, विगतको अभ्यास त अब यो के रह्यो भन्ने कुरा त पुष्टि भइसक्यो। मलाई यही मिडिया मार्फत किन बोल्न लगाउनुहुन्छ होइन?
हजुर
विगतका अभ्यासहरू सही भएको भए त जेनजी नै जन्मिने थिएन नि।
हजुर,
यो समाज हामीसँग यसरी रुष्ट हुने नै थिएन नि। यो वितृष्णा किन जन्मेको दलहरूप्रति होइन?
अहिले
यो त घटनाक्रमले पुष्टि गरिसकेको सन्दर्भ हो। त्यसकारण हामी त हेर्नुहोस् प्रष्ट रूपमा भन्छौँ, यो समाजको जनभावना अनुसार सच्चिन चाहन्छौँ, परिवर्तन हुन चाहन्छौँ र यो समाजको नेतृत्व गर्न योग्य पार्टी हुन चाहन्छौँ। रूपान्तरण भएर, फेरिएर है, आफूलाई सच्चाएर।
अब धेरै कुराहरू आइसकेका छन्। म अलिकति पश्चिम दाङसँग, यहाँको क्षेत्र नम्बर 3 सँग सम्बन्धित रहन्छु र पश्चिम दाङले धेरैले सम्झिरहेका छन् यहाँलाई प्रदेशमा हुँदाखेरि काम गरिएको त्यो अवस्था हेर्दाखेरि। अब सङ्घमा गइसकेपछि यहाँले नीति निर्माण गर्ने हो, यद्यपि विकास निर्माणका पहल केही हुन सक्छन् तर त्यो पूर्ण रूपमा हुन्छ भन्ने छैन। तर अब फेरि नागरिकको अपेक्षा त यही आधारभूत यही भौतिक विकासमै अडिएको कुरा छ, के गर्ने सोच गर्नुभएको छ?
होइन, पहिलो कुरो त म जति समाजमा पुगेको छु, टोलहरूमा पुगेको छु, घर घरमा पुगेको छु, जनताकोमा के हुन्छ थाहा छ? खानेपानी देऊ भन्छ।
खानेपानी, सडक,
त्यो ठुलो कुरा हो र।
हो,
हामी लुम्बिनी प्रदेश सरकारबाटै हामीले एउटा नीति बनायौँ, लुम्बिनी प्रदेशभरि एक घर एक धाराको नीति अवलम्बन गर्यौँ।
एक घर एक धारा। हजुर,
तर कार्यान्वयन प्रक्रिया त फितलो छ, सम्भव भइसकेको छैन।
एकदम।
तर म घरमा पुग्दा त्यो खानेपानीको समस्या देख्छु, त्यो घरले भन्छ मलाई खानेपानी दियो।
भनेपछि अब यहाँ सँगै हजुर छैन,
ठुलो अपेक्षा त छैन नि जनताको, छैन नि। तर ती सबै विषयहरू पुरा गर्नको लागि फेरि जनप्रतिनिधि मार्फतै पुरा हुने हो नि।
हो,
चुनावमा सुनिएका कुराहरू सुन्नको लागि सुनेको होइन नि।
होइन,
मैले यहाँहरूलाई स्मरण मात्रै गराउँछु, तपाईँकै पहुँच रेडियो मार्फत, एफएम मार्फत म भन्न चाहन्छु, चुनावी फोन नम्बर हुन्छ क्या उम्मेद्वारहरूको, है?
हजुर।
के जनताको सुख दुःख चुनावमा मात्रै हुन्छ र? हुँदैन। मेरो भिजिटिङ कार्ड हेरिदिनु होला, मैले चलाउने विगत 15 वर्षदेखि चलाउने मेरो नम्बर राखेर दिएको छु। सुख दुःख भनेको त जीवनभर आइरहने कुरा हो, मान्छेको जीवन रहँदासम्म आउने कुरा हो। त्यसकारण मैले आफ्नै फोन, सधैँ बोक्ने फोन मैले भिजिटिङ कार्डमा राखेर करिब 50-60 हजार भिजिटिङ कार्ड अहिले वितरण भएको छ। अब यो सन्दर्भमा अब गर्ने पश्चिम, हजुर,
मैले यहाँलाई ठ्याक्कै प्रसङ्ग जोडिहालेँ। मास्कीलाई त्यसै चाहिँ पश्चिम दाङको एउटा सम्भावना बोकेको नेता त्यसै भनिएको होइन। मैले पनि यहाँसँग कुरा गर्दाखेरि मैले जसरी प्रत्यक्ष रूपमा म आफैलाई पनि मैले फिल गर्छु, म यदि प्रशंसा गरे होइन, फेरि यो चुनावको बेला तपाईँलाई प्रशंसा गरेको भनेर एउटा आलोचना पनि हुनसक्छ, तर मैले आफूले भोगेको के हो भने यहाँलाई मैले जति पटक फोन गरेँ मैले आफू प्रत्यक्ष रूपमा गरेँ, तर यहाँ बिचमा चाहिँ पेटी जहाँनिर चुनावपछि सिधै फोन गर्न पाउने अवस्था छैन नागरिकले। त्यो भनेको नै नेताका लागि नेता र जनता बिचको दूरी बढाउने होइन र?
एकदम एकदम त्यही कुराको समाधान नै मेरो पर्सनल नम्बर मैले जसरी चाहिने भिजिटिङ कार्डमा राखेको छु, यो कुरो चाहिने मैले त्यही कुराको खण्डन गर्नको लागि हो।
हजुर
हामीले बोलेर मात्र हुँदैन क्या अब यो समाज, हाम्रो समाज त 21औं शताब्दीको समाज हो।
हजुर।
यो दुनियाँभरको तत्काल भएका घटनाक्रमहरू भर्खर मोबाइल मार्फत हेर्ने दुनियाँ हो, हाम्रो समाज हो। त्यसकारण समाज परिवर्तन भइसक्यो। हामी नेताहरूले थोरै पनि ढाँट छलको कुरा गऱ्यौँ भने हामी त एक सेकेन्ड पनि टिक्न सक्नेवाला छैनौँ। त्यसकारण मैले अलिकति जोड्न चाहेँ कि अघि भन्दै गर्नुभयो कि पश्चिम दाङको लागि के सोच्नुभयो। म जनप्रतिनिधि हुँदै गर्दा हिजो म पूर्व संसदको हैसियतबाट, पूर्व अर्थमन्त्रीको हैसियतबाट पनि जुन अनुभव मैले सङ्कलन गर्ने अवसर प्राप्त गरेको छु, अब यो प्रतिनिधि सभा मार्फत पनि मैले चाहिँ आफ्ना एजेन्डाहरू राखेको छु र अवसर पाउँदा ती एजेन्डाहरूलाई मैले चाहिँ देशको राष्ट्रिय गौरवसँग जोडेर है दाङ जिल्लाको पनि क्षेत्र नम्बर 3 मा यहाँका अत्यावश्यक विषयवस्तुहरूलाई प्राथमिकरण गरेर विकासको कडीलाई जोड्नुपर्छ भन्ने मान्यता राखेको छु। त्यसको निम्ति खास गरी मैले संक्षिप्तमा भने ग्वारखोला हाई ड्यामको कुरा मेरो प्रमुख एजेन्डा हो। जुन एजेन्डा के अरे चाहिँ जुन योजना मार्फत हामीले दाङ जिल्लामा के अरे हाइड्रो पावरको जिल्ला बनाउन सक्छौँ, के अरे पर्यटनको हब बनाउन सक्छौँ, सिँचाइलाई व्यवस्थित गर्न सक्छौँ, खानेपानीको समाधान गर्न सक्छौँ।
पर्यटनको हब बनाउन सक्छ, सिँचाइको।
यो क्लाइमेट चेन्ज जसरी भइरहेको छ यसलाई वातावरण अनुकूल बनाउन सक्छौँ, जमिनको पुनर्भरण गर्छौँ, हरियाली बढाउँछौँ। यो धेरै धेरै गौरव।
त्यही त, यो माडीको पानी ल्याउने विगतदेखि 2050 साल करिब करिब 30 वर्ष अगाडिदेखि यो चर्चा खुबै चलिरहेको थियो। अब हाइड्यामको कुरा आएको छ। अब यो कुराहरू आउँदै गर्दाखेरि अझै पनि फेरि त्यो माडीको पानी ल्याउने जुन चर्चा चलेको थियो, अब यो चाहिँ विश्वास गरिहाल्ने अवस्था चाहिँ
यस्तो छ, मैले यस्तो छ, मैले यहाँहरूलाई सधैँ भन्ने गरेको छु र हरेक मिडिया र साथीहरूलाई जहाँ पनि मैले भन्ने गरेको छु, सपना देख्न पाइन्छ, सपना नदेखी विपनामा विषयहरू लागू गर्न सकिँदैन।
हो। यो त यो कुरामा त सहमत छु म पनि
कुनै पनि राजनीतिक दल या नेतृत्वले कुनै कुराको योजना बनाउन सक्दैन भने, कुनै उद्देश्यलाई बोक्न सक्दैन भने, बनाउन सक्दैन भने हामीले दिने के हो, दिने के हो?
एकदम।
त्यसकारण मैले स्मरण मात्रै गर्छु, किसुनजीले काठमाडौँवासीको खानेपानी समस्या देखेर विगत 60 वर्ष पहिला बोलेको कुरा स्मरण गर्छु। काठमाडौँको खानेपानी समस्या हल गर्नलाई मेलम्चीको पानी लिएर आउनु पर्ने भयो भन्दै गर्दा किसुनजीलाई त्यतिखेर बौला भने, हावा कुरा गर्यो भने, तर आज 60 वर्षपछि काठमाडौँमा मेलम्ची पानी आएको छ, घर घरमा त्यो खानेपानी खानुभएको छ।
त्यति बेला
सम्भव भएन र राज्यले चाहेको सन्दर्भमा ती सम्भव छ। त्यसकारण राष्ट्रिय गौरवको आयोजना बनाएर हामीले चाहिने पहल लिन सकेको सन्दर्भमा त्यो विकास दिन सक्ने आधार हो। त्यस्तै गरी जनताको सहज स्वास्थ्य पहुँचलाई हामीले दाङको यो पश्चिम क्षेत्रमा राप्ती प्रादेशिक हस्पिटल छ, त्यो नै हाम्रो ठुलो हस्पिटल हो। त्यो हस्पिटललाई हामीले विशेषज्ञ सेवा पाउने गरी अलि ठुलो हस्पिटल बनाउनु जरुरी छ। त्यो मेरो अर्को लक्ष्य छ। एयरपोर्टमा साझा धारणा बनाउनु पर्नेछ। मैले
मैले यो विषय नै कोट्याएन, यहाँले आफै निकाल्नु भयो, ठिक छ।
चाहिँ त्यो ठाउँमा पुग्न चाहिनँ म धेरै कुरा चाहिँ, तर मेरो एउटै धारणा के हो भने एयरपोर्ट बनाउनको लागि जुन राजनीतिक खिचातानी भएको जस्तो मैले पाएँ है, जसरी चाहिँ यसमा चाहिँ विकासभन्दा पनि अस्वस्थ प्रकारको प्रतिस्पर्धा जे समाजमा देखिएको छ त्यो कुरा हल गर्नुपर्छ।
हजुर,
विकासमा आउनुहोस्, म सबै राजनीतिक दलहरूलाई भन्छु, विकासमा साझेदारी गरौँ, विकासमा प्रतिस्पर्धा गरौँ। जुन दल मार्फत ल्याए पनि हुन्छ, विकास हाम्रो साझा हुन्छ, तर विकासमा अस्वस्थ प्रतिस्पर्धा नगरौँ, विकासमा राजनीति नगरौँ। त्यसकारण एयरपोर्टको विषयमा यहाँबाट प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको साझा धारणा र प्रतिबद्धता रहेको सन्दर्भमा एयरपोर्ट पनि सम्भव छ। राजा दङ्गी शरण दरबार विरासत दाङ जिल्लाको मानव इतिहासमा त्यो जिउँदो इतिहास हो। त्यसको संरक्षण गर्नु, प्रवर्धन गर्नु राज्यको दायित्व हो। त्यो पनि एउटा पर्यटकीय गन्तव्य बन्ने प्रमुख आधार हो। त्यो कुरालाई पनि मैले एजेन्डाको रूपमा राखेको छु भने बढ्दो सहरीकरणसँगै हाम्रो सहरलाई अझ सुन्दर बनाउन, यो ट्राफिक जामहरूलाई व्यवस्थापन गर्न फोर लेनको आवश्यकता भयो।
व्यवस्था
त्यसकारण दाङको तुलसीपुरदेखिको पश्चिम खण्ड र तुलसीपुर भित्र के अरे तुलसीपुरको मा जोडिने यो समथर खण्ड, राप्ती मार्गको समथर खण्ड पनि फोर लेनको आवश्यकता छ। त्यो पनि मैले एजेन्डाको रूपमा राखेको छु भने भित्री बाटोहरू छन्, उत्तरी बाटो भएर जानेछ, दक्षिणी दामोदर मार्ग छ, धेरै भित्री बाटाहरू छन्, सल्यानसम्म जोडिने थुप्रै नाकाहरू छन्। ती सबै बाटोघाटोहरूको स्तर उन्नति गर्ने हाम्रो लक्ष्य छ।
एकदम हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। म एक दुईवटा क्वेसन मात्रै बाँकी छन्। खास गरी चुनाव अघि गरिने प्रतिबद्धता र चुनावपछि गरिने कार्यान्वयनको अवस्था जस्तो अलिकति त्यो अलिक ग्याप, धेरै ग्याप भएको देखिन्छ। यहाँ त एकपटक निर्वाचित भएर अर्थमन्त्रीको भूमिकामा रहेर थुप्रै कामहरू पनि गर्नुभयो होइन। खास गरी के कुरालाई चाहिँ हामीलाई अलिकति त्यो कार्यान्वयन पक्ष सबल बनाउन सक्दैन, के लाग्छ यहाँलाई?
अब पहिलो कुरो कस्तो छ भने चुनावमा गरिएका प्रतिबद्धताहरूलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि प्राथमिकरण गरेर राज्यले हेर्नुपर्ने हुन्छ।
हजुर,
तर हाम्रा बजेटहरू पहुँच मैत्री छन्। पहुँच
अब बुझिहालेँ, आम नागरिकले बुझ्ने गरी खास गरी जसले चाहिँ पहुँच राख्न सक्छ।
मैत्री भनिसकेपछि हैन हो। त्यसकारणले दाङको पश्चिम क्षेत्र विकास नहुनुको पछाडि पहुँच मैत्री विकास भएर हो। योभन्दा पहिलाका जति पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूको अवसर सायद अवसरको कुरामा त्यो अवसर पहुँच मैत्री हुन सकेन होला या प्राप्त गर्न सक्नु भएन।
हजुर हजुर, एकदम
मेरो आरोप छैन, तर म यति कुरा भन्न चाहन्छु कि हामीले पहुँच मैत्री होइन, आवश्यकताका आधारमा त्यो क्षेत्रको चाहिने प्राथमिकरण गरेर के विकासलाई पहिला गर्ने हो, नीति विधि र सिस्टमबाट हामीले राज्यको स्रोतबाट कति चाहिँ काम गर्न सकिने हो, त्यो कुरोलाई प्राथमिकरण गरेर लागू गर्न सक्दाका बखतमा हामीले विकासलाई लिएर आउन सक्छौँ।
नीति विधि र सिस्टमले के भन्छ। अब अन्तिम हजुर
तर अवसर प्राप्त गरिसकेपछि त्यो पहुँच पैदा गर्नुपर्ने पनि हुन्छ हाम्रो क्षेत्रको समृद्धिको निम्ति, विकासको निम्ति।
हजुर, अन्त्य अन्त्यतिर आइपुगेका छौँ। खास गरी अहिले आम नागरिकले कस्तो चाहिरहेका छन् भने नेता ऐना जस्तै छर्लङ्ग देखिने होस्, नेताको आय स्रोत के हो, अनि हिजोको अवस्था के थियो, भोलिको अवस्था के हुन्छ, त्यो चाहिँ अहिले छर्लङ्ग देख्न चाहिरहेका, पारदर्शी नेतृत्व चाहिरहेका छन्। अब अलिकति म यहाँलाई व्यक्तिगत कुरा सोधिहालेँ। आज यहाँ जुन स्थानमा हुनुहुन्छ, अब जसरी यहाँले आफ्नो जीवन चलाइरहनु भएको छ, यहाँको आय स्रोत के हो, यहाँले खाने, यहाँले लगाउने यो आय स्रोत चाहिँ के हो भन्ने आम नागरिकले चाहिँ त्यो बुझ्न चाहेका छन्। आम नागरिकको तर्फबाट त्यो प्रश्न चाहिँ गर्न चाहन्छु।
अब यस्तो छ, राजनीति गर्ने हामी राजनीतिक कर्मीहरूले विशुद्ध राजनीतिलाई मात्रै आधार मान्दा जीविकोपार्जन गर्न गाह्रो हुन्छ। जब राजनीतिलाई मात्रै आधार मानेर हिँड्यौँ हामीलाई खानै खान गाह्रो हुन्छ। त्यसकारण हामीले निकास खोज्छौँ, निकास खोज्दा दायाँ बायाँ गर्छौँ। यो कुराको अन्त्य गर्नको लागि राजनीतिसँगै समाजसेवासँगै आत्मनिर्भरताका बाटोहरू पनि हामीले अपनाउनु पर्छ। मैले त्यही गर्छु, केही न केही स्रोतहरूको परिचालन गरेर आत्मनिर्भरताका कामहरू गरेर केही आम्दानीको स्रोत बनाएर हामीले चाहिँ राजनीति गर्ने हो।
व्यवसाय।
त्यही कुराको माध्यम मेरो माध्यम।
हस्, अब अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा आम मतदाताका लागि।
अब मेरो एउटै कुरा छ, आदरणीय मतदाताज्यूहरू, तपाईहरूको घर दैलोमा म कति पुगेँ पुगेन, तपाईहरूको विषय मैले कति सुन्न सकेँ सकेन, म यति भन्न चाहन्छु, हाम्रो चुनावी अभ्यास प्रणाली विधि जे छ यो मार्फत यो 36वटा वडैभरि घुम्दै गर्दा सायद यहाँहरूको घरमा मैले पाइला टेक्न सकेको छैन। अधिक कोसिस गरेको छु तर पनि म पुग्न सकेको छैन। म तपाईँहरूको पहुँच के अरे एफएम हाम्रो पहुँच रेडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूका दुःख बुझ्ने प्रयत्न गरेको छु। मैले धेरै गर्छु भन्ने सपना देखेको छैन, तर तपाईँहरूको दुःखमा साथ दिन पाएँ भने, त्यो पाउने अवसर तपाईँहरूले दिनुभयो भने, यही सन्देश मार्फत मेरो विषय बुझिदिनु भयो भने म आभारी हुनेछु। म त्यही कुराको अपेक्षा गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँप्रति हार्दिक आभार।
धन्यवाद, धन्यवाद, धन्यवाद यो अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट दाङको क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएको चुनावी मैदानमा रहनुभएका धनबहादुर मास्की। उहाँसँग हामीले विशेष गरी चुनावी गतिविधिका विषयमा छलफल र बहस गर्यौं। कार्यक्रम हेर्दै सुन्दै जाँदा मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले हेर्दै गरेको सामाजिक सञ्जालको कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आजको व्यवसायबाट कार्यक्रमका सम्पूर्ण युनिट हामी बिदा हुन्छौं। नमस्कार।